महेशचन्द्र रेग्मीले बडा मिठोसँग यो परिवेशलाई भन्छन् कि नेपाल पहिला साम्राज्य थियो, सुगौली सन्धिपछि विभिन्न कालखण्डमा एम्पायरबाट यो स्टेट भएको हो, एम्पायर टु स्टेट। त्यही भएर उनले गोर्खाली एम्पायर भन्छन्। एम्पायर चाहिँ कस्तो सिस्टम हो भने यो पढ्दा पनि मान्छेले बुझ्न जरुरी छ र मलाई त्यो पर्सपेक्टिभबाट हेर्छु। एम्पायर भनेको के भने एउटा कुनै सेन्ट्रल अथोरिटी हुन्छ, उसले लोकल अथोरिटीलाई आफ्नो फ्रेमवर्कभित्र अथवा आफूभित्र लिएर आउँछ, तर स्थानीय स्वायत्तता पनि दिन्छ र के भन्छ भने सेन्ट्रल अथोरिटीलाई च्यालेन्ज नगर भन्छ। त्यही भएर जमिनदारलाई जग्गा जमिन दिन्छ, भाइ भारदारलाई शासन गर, कुत मलाई बुझाऊ, ट्याक्स मलाई बुझाऊ भन्छ। सुगौली सन्धिले नेपाल भन्ने त्यो टेरिटोरियलिटीलाई एक ठाउँमा लिएर आयो, किनभने अब यहाँभन्दा बढ्न सक्ने ठाउँ छैन भन्यो। तर यो भित्रको सेन्ट्रलाइज स्टेट, केन्द्रीकृत राज्य व्यवस्था कसरी विकसित हुन्छ भन्नको निम्ति दुई चारवटा कुरा चाहियो। एडमिनिस्ट्रेसन म्यानेज गर्नु पर्यो, होइन? फादर स्टिलरले बडा मिठो तरिकाले यसलाई गर्नुहुन्छ। एडमिनिस्ट्रेसन कसरी आयो, ट्रेड कसरी बन्यो, मार्केटहरू कसरी इभल्भ भयो र त्यो बिचमा जनता कसरी पिल्सिए भन्ने कुरा छ।